परिवारको जेठो छोरो मिलन आचार्यले भक्तपुरको बालकोटमा आफ्नै बुबा कुलप्रसाद आचार्य र भाइ प्रवीण आचार्यलाई घरमै राति सुतिरहेको अवस्थामा मारेको घटना पछाडि र त्यो घटनालाई उसले आत्मस्वीकार गरेर महाराजगञ्ज प्रहरीमा गएर आत्मसमर्पण गरेको भन्ने खबर र त्यस पछाडि आइरहेका बयानहरू, विभिन्न त्यो घटनाक्रमका श्रृङ्खलाहरू हेर्दा सुन्दा अब मान्छेको मन छिया छिया हुनु त आफ्नो ठाउँमा छँदैछ, तर हरेक घर घरमा, हरेक ठाउँमा, समाजमा यस किसिमका घटना फेरि नघटुन् भनेर शिक्षा लिनुपर्ने चाहिँ महत्त्वपूर्ण जरुरी भएको देखिन्छ। यो घटनाको विवरण र मिलनले प्रहरीलाई अहिलेसम्म दिएका बयानहरू सुन्दाखेरि उनी मानसिक समस्याबाट विक्षिप्त भएको र त्यसमाथि उनलाई बारम्बार मानसिक टर्चर जस्तो जागिर खान सकिनस्, लोकसेवा पास गर्न सकिनस् भन्ने जस्ता कुराको टर्चर भइरहेको र उनको समयमा उपचार हुन नसकेको। अनि अर्को कुरा के भने गत दशैंमा पनि उनी खोटाङ गएका रहेछन्, आफ्नो पुरानो जिल्लाको घर जहाँ चाहिँ बाउआमा बस्दथे। बाउ चाहिँ कुलप्रसादजी वहीँ खोटाङमै हुलाकमा काम गर्ने रहेछन्, हुलाकका चाहिँ उपप्रमुखै रहेछन्। अब खोटाङ गएको बेलामा पनि, दसैँको बेलामा पनि बाबुआमाले करकर गरे होलान्, जागिर खाइनस्, घरमा समस्या भयो, यता ऋण छ, उता यो छ। एउटा हुन्छ नि हाम्रो टिपिकल नेपाली एउटा गाउँठाउँको समाजमा परिवारमा त धेरै समस्या हुन्छ नि त। उहाँहरूले त्यो कुरा राख्नुभयो, एकोहोरो तरिकाले आफ्ना कुराहरू राख्नुभयो। छोराहरूको अवस्था कस्तो छ, उनीहरू के स्वास्थ्यको के स्थितिबाट गुज्रेका छन् भन्नेपट्टिको दिमाग गइदिएन। त्यसले गर्दा दसैँमै पनि उसले बाबुआमाको हत्या, दुवैजनाको हत्या गर्ने कोसिस गरेको रहेछ। अनि त्यो मिलनले यति धेरै गुगल सर्चहरू गरेका रहेछ कि कसरी हत्या गरिसकेपछि कसरी बच्ने, कसरी भाग्ने, कसरी के गर्ने, उम्किने, यस्ता यस्ता कुराहरू उसले चाहिँ गरेको रहेछ। र अब जागिर खान बरु सक्दिनँ, बरु मान्छे मार्छु भन्नेपट्टि, जसले मलाई जागिर खाइनस् भनेर करकर गर्छन् तिनीहरूलाई नै मारिदिएपछि त टन्टा साफ हो भन्नेपट्टि चाहिँ उसको दिमाग बदलेर पल्टेर गएको रहेछ। देशमा बेरोजगारीको समस्या र परिवारले लोकसेवा पास गर्नै पर्छ, यत्रो राम्रो पढाएँ लेखाएँ, तैँले जागिर खानै पर्छ भनिरहेको र उनी 5-6 पल्ट लोकसेवा फेल भइसकेको, यो विविध परिस्थितिले गर्दाखेरि चाहिँ सायद उनी ट्यालेन्ट पनि थिए होला, ट्यालेन्ट भएर पनि नाम पनि निक्लिन सकेन। अनेक कुराले विरक्त विक्षिप्त भएर देशमा एउटा आशा लाग्दो अवस्था केही पनि नभइसकेपछि उनले चाहिँ अनि आफू मानसिक रूपबाट तनावमा भएको कारणले गर्दाखेरि र त्यो मानसिक समस्या घटाइदिने कुनै उपाय नभएपछि यस्तोसम्म घटना गर्न पुगेको देखिन्छ। हत्या हुनु कुनै पनि हिसाबले राम्रो कुरा होइन, तर मानसिक रोगको निदान गर्न नसक्नु पनि हत्या हुनु बराबरकै समस्या हो। अब जीवित भएर पनि मिलनले चाहिँ मृत बराबरको उनको चाहिँ लाइफ अगाडि बढ्ने अवस्था छ, यही समस्या पहिचान नहुँदा र उनको उपचार हुन नसक्दाको परिणामबाट। त्यहाँ घटनाक्रम कस्तो रहेछ भने खोटाङबाट चाहिँ खोटाङकै जागिरे कुलप्रसाद उनका बुबा, मिलनका बुवा चाहिँ 5-7 दिन अगाडि काठमाडौँ आएका रहेछन्, त्यहाँ बस्दै रहेछन् र त्यहाँ भक्तपुरको त्यो बालकोटमा एउटा अपार्टमेन्टमा उनीहरू बस्दा रहेछन्। 4वटा कोठा भएको अपार्टमेन्ट रहेछ, 2टा कोठा अरूलाई भाडामा दिएको रहेछ, 2टा कोठामा उनीहरू दाजुभाइ बस्दा रहेछन्। अनि बेलुका कुखुराको मासु भाइले ल्याएछ, प्रवीणले पकाएर खाएर ओरेर सुतेका रहेछन् र मिलन र उनको बुवा एउटै कोठामा सुते। मिलन भुइँमा ओछ्यान लगायो, बुवा खाटमा सुते। अनि रातभरि अब बुवाले सुत्नु अगाडि विभिन्न अर्ती उपदेश गरेर सुते, होइन, जागिर खाएनौ तिमीहरूले, लोकसेवा पास भएनौ, घर धान्न पनि गाह्रो भयो, कसरी गरी खान्छौ, तिमीहरूको भविष्य के हुन्छ, साह्रै नामर्द भयो, यस्ता यस्ता किसिमका कुराहरू उनले भने। त्यो पछाडि ऊ सुत्न नसकेर विक्षिप्त विक्षिप्त भइरहेको भइरहेको अवस्था रहेछ। त्यसै दिन फेरि किर्तिपुर गएर चाहिँ त्यो प्रिमियर लिग क्रिकेट पनि हेरेर आएको रहेछ मिलन। हेर्नुहोस् है, अब मान्छे ऊ चाहिँ फुर्ती फार्ती चाहिँ भएकै मान्छे देखियो त्यो विभिन्न कुराले चाहिँ। अनि राति सुतिरहेको बेला भाइ चाहिँ अर्को कोठामा सुतेछ। अनि सुतिरहेको बेलामा बिहान 5 बजेतिर यस्तो चाहिँ डम ओइल एकदम 10 केजी 10-20 केजीको थियो होला गरम होइन, यो त सानो हो, यो 10 पाउन्डको मात्रै हो। त्यसले चाहिँ हान्नुसम्म हानेछ। अब कति ठाउँमा हान्यो होइन, अहिले प्रहरीले यसले मात्र यो यस्तो हतियार प्रयोग गरो मात्र भनेछ। त्यो भएपछि त कचाकुचुक भइहाल्यो, मान्छे निदाएकै बेलामा बोल्नै सकेनन् होइन। त्यहाँ उसले बाउलाई त्यसरी चाहिँ सिध्यायो। अनि बाउलाई त्यहीँ छोडिदियो। बाउलाई त्यत्रो हानुन्जेल त्यहाँ बाउले ऐया आथो के के पनि भने होलान्, झडाङ बडाङ त हुन्छ। त्यो भाइले सुनेन, भाइ पनि मस्त निन्द्रामै थियो होला, उसले सुनेन। अनि त्यो पछाडि बाहिर निस्केछ, किचनमा गएर पानी सानी टन्न खाएछ, अलि आँट बल फेरि गरेर, अनि किचनबाटै अनि लोहोरो लिएर अनि भाइको कोठामा गएछ र भाइलाई पनि लोहोरै लोहोराले हिर्काएछ त्यहाँ। हिर्काइसकेपछि अब त्यो गरम चिजले हानिसकेपछि अङ्गभङ्ग कति टुटफुट भयो। त्यो पछाडि भाइको पनि अचेत अवस्थामा भयो। ऊ दुवैजनालाई त्यहीँ छोडिदिएर अनि घरमा ढोका लगाइदिएर एउटा गलबन्दी जस्तो चाहिँ बोकेर गएँ भनेको छ उसले। त्यो हो कि होइन अब पछि पुलिसले कारकेर गर्दा अरू थप निकाल्ला। गलबन्दी बोकेर भक्तपुरको बिरुवा भन्ने ठाउँमा गएर चाहिँ त्यहाँ झुन्डिन खोजेछ। अनि झुन्डिँदा गलबन्दी चुँडियो अरे। अनि चुँडिएपछि चाहिँ अब भगवान्ले तँलाई बाँच, मलाई चाहिँ बाँच भनेर भनेका रहेछन्, अहिले नमर भनेर भनेका रहेछन्, त्यही भएर म बाँचेँ र अब चाहिँ म मर्नु हुँदैन, आमालाई पनि हेर्नुपर्छ भनेर ऊ चाहिँ त्यहाँदेखि फेरि आइतबार, यो आइतबारको राति यो घटना घटायो, शनिबार र आइतबारको रातिमा। अनि बिहानदेखि ऊ घुमफिर गरेर आरामले काठमाडौँका विभिन्न ठाउँमा घुम्ने, बरालिने, हिँड्ने, डुल्ने गरेछ र आइतबारको राति चाहिँ एउटा गेस्ट हाउस लिएर चाबहिलमा बसेछ। अब चाबहिलमा अनि आइतबार सोमबार बिहान पनि पत्रिका पढेछ, काहीँ समाचार आएनछ। अनि मङ्गलबार बिहान पत्रिका पढ्दा चाहिँ फ्रन्ट पेजदेखि नै पत्रिकाहरूमा समाचार आएको रहेछ, यस्तो यस्तो तरिकाले बाउ र छोरा मृत फेला परे भक्तपुरमा भन्ने। त्यो पछाडि उसको चाहिँ त्यो समाचार पढिसकेपछि विभिन्न तरङ्गहरू मनमा खेल्दै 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 जाँदा अनि चाबहिलदेखि महाराजगञ्जसम्म हिँड्दै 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 गएछ। गएर महाराजगञ्जको ड्युटीमा रहेको एउटा पुलिसलाई त्यो बाबुआमाको यो पत्रिकामा देखाएको छ नि, यो के अरे बाउ र छोराको हत्या गरेको भनेर, त्यो हत्या गर्ने मान्छे मै हुँ, म जेठो छोरा हुँ, ल के के गर्नुपर्छ मलाई गर्नुहोस् भनेपछि अनि नियन्त्रणमा लिएको रहेछ। मिलनद्वारा मारिएका उनका बुवा 56 वर्षीय कुल प्रसाद आचार्य चाहिँ एउटा सरकारी स्कुटर रहेछ त्यो उसमा हुलाकमा, त्यो स्कुटरको लाइसेन्स चलाउनलाई लाइसेन्स लिन भनेर चाहिँ काठमाडौँ आएका रहेछन् होइन। मङ्सिर 28 गते आएका रहेछन्। दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका 1 दिक्तेलका स्थायी बासिन्दा नै रहेछन् उनी होइन, त्यहाँबाट आएको परिवार रहेछ। र बालकोटमा भुइँतलाको 4वटा कोठाको अपार्टमेन्टमा चाहिँ रहेका रहेछन्। बिचरा उनले लाइसेन्स पनि लिन पाएनन्, उनको योजना पनि सफल भएन। छोराहरूलाई शिक्षा दिन खोज्दाखेरि यो घटना घट्यो। भाइलाई पनि सधैँ सुतेर बस्छस्, अल्छे गर्छस्, तैँले पनि केही गर्दा हुन्छ भनेर चाहिँ उसले भन्दो रहेछ। तर भाइ चाहिँ अब त्यहीँ के अरे बिएससी गर्दै रहेछन्। उसले चाहिँ अब बिएसम्मको पढाइ सिद्ध्याएर अरू मिलन चाहिँ अरू फर्दर पढाइ पनि गर्दै यता लोकसेवा पनि बारम्बार प्रतिस्पर्धा गरिरहेको रहेछ। त्यो मिलनको चाहिँ लिगल नाम चाहिँ रूपेश भन्ने रहेछ होइन। उसले भाइको त अनुहारै चिन्न नसकिने गरी त्यसरी हत्या गरेको रहेछ। अब उनका हजुरबुवा 82 वर्षका चाहिँ खडानन्द, त्यसै गरी परिवार आफन्तजन जति सबै त्यहाँ अहिले भेला भएर गरेका छन् होइन। अब प्रवीणको त अनुहारै चिनिँदैन। कुलप्रसादलाई चाहिँ ओढ्ने ओढाइदिएर छोपेर गरेको रहेछ। तर अब हिर्काएर हत्या गरिसकेपछि होइन अलिकति अनुहार चाहिँ चिनिने अवस्थामा। मान्छे त यो कुपुत्र नै हो, त्यसमा त कुनै शङ्कै रहेन। तर यस्ता समस्यालाई हेर्ने विचार गर्ने चाहिँ गरौँ है, आफ्नै परिवारमा पनि हुनसक्छ होइन। स्वास्थ्यको समस्यालाई पनि हेरौँ, म चाहिँ त्यो अनुरोध गर्न चाहन्छु यहाँहरू सबैलाई।
हार्दिक श्रद्धाञ्जली छ दुवै बाउ छोराहरू।